सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई नमस्कार। फेरि पनि आइसकेको छु युट्युब च्यानल दुर्गा वान रोडमा। हजुरहरूलाई सम्पूर्णलाई स्वागत छ। र आज चाहिँ म के विषय लिएर आएको छु भने एकदमै हाँस उठ्ने खालको, अब अलिकति विदेशी ज्वाइँ परिसकेपछि चाहिँ हाम्रो गुरुबाले कसरी पढ्नु भएको छ, उहाँले पढेको हेर्नु होला सबैजनाले। एकदमै हाँस उठ्ने खालको छ र एकदमै फनी भिडियो रहेको छ। सबैजनाले हेर्नुहोस् र हजुरहरूले के भन्न चाहनुहुन्छ उहाँ हाम्रो गुरुप्रति प्रतिक्रिया गर्नुहोला है, र कमेन्ट गर्नुहोला। हजुरहरूले के भन्न चाहनुहुन्छ त, उहाँलाई सम्मान गर्ने कि अब के भन्ने, हजुरहरू कमेन्ट गर्नुहोला होइन। र मलाई चाहिँ एकदमै हाँस उठ्यो र हजुरहरूमाझ मैले यो भिडियो ल्याएको छु। अब विदेशी ज्वाइँ परिसकेपछि त विदेशी भाषामा अब उहाँले चाहिँ पढेर अब बिदाबारी गर्नुभएको छ। हजुरहरूले सबैजनाले यो भिडियो हेर्नुहोला र के भन्न चाहनुहुन्छ एकैछिन हजुरहरूले सबैजनाले पुरा भिडियो हेर्नुहोस् र अरू चाहिन्छ भने यस्तै यस्तै भिडियोहरू म सधैँ हजुरहरूको माझ ल्याइराख्नेछु। हजुरहरूले एकैछिन यो भिडियो हेर्नुहोस् र के भन्न चाहनुहुन्छ हाम्रो विदेशी ज्वाइँलाई उहाँ हाम्रो गुरुले चाहिँ एकदमै सम्मानपूर्वक इङ्ग्लिसमा पढेर बिदाबारी गर्नुभएको छ र तपाईँहरूले हेर्न सक्नुहुन्छ कति मजाले पढाउनु भएको छ। एकैछिन यो भिडियो हेर्नुहोस् है त।
Some people are looking here who are going to marriage. Many people come Nepal and German, Australia and UK. Here going to marriage or love marriage is going to the UK, London. Okay, Some people are looking.
okay.
His mothers and fathers are looking here. Okay.
Swaha बा स्वाहा हो।
Swaha.
Narayan Narayan Om सुहा भनेर उहाँले चाहिँ एकदमै अब खतरा खालको पढेर विदेशी ज्वाइँलाई एकदमै सम्मानपूर्वक उहाँले पढेर बिदाबारी गर्नुभएको छ। र यदि हजुरहरू पनि कोही गुरु हुनुहुन्छ भने उहाँले जस्तै पढेर बिदा गर्नुहोला सबैजनालाई। विदेशी ज्वाइँ परिसकेपछि चाहिँ अब उहाँले नेपाली त बुझ्नुहुन्न, नेपाली नबुझेपछि के गर्ने त, अब इङ्ग्लिस पढ्ने पण्डितै खोज्नु पर्यो। अनि हाम्रो उहाँ गुरुलाई चाहिँ एकदमै इङ्ग्लिस खत्रै खालको आउँदो रहेछ। सबैजनाले हेरेर के भन्न चाहनुहुन्छ हाम्रो गुरुलाई, मबाट चाहिँ एकदमै सम्मान छ उहाँलाई। र हाम्रो पाहुना हुन् नि त अब बाहिरका विदेशी भनेको त, अनि अब छोरी मान्छेहरूलाई त्यस्तै खालको चाहिन्छ, अब विदेशी केटा नै चाहिन्छ। अनि विदेशी केटाले चाहिँ अब लगेर जब चित्त नबुझिसकेपछि अब केही गरो भने चाहिँ अनि त्यहाँबाट ए यो मान्छेले किन यस्तो गरो, त्यो किन यसरी उ गरो भन्ने हुन्छ, पछुतो हुन्छ। अनि त्यो अब जाने मान्छे त गइसक्यो होइन, तर त्यो जिउँदो मान्छेलाई पनि बाँच्न लाउन खान ऊ हुन सक्दैन। अनि यस्तो मान्छेसँग किन बिहा गरिएछ, किन बिहा गराइएछ भन्ने पछुतो चाहिँ हुन्छ। पछुतो भएर चाहिँ के गर्ने, त्यो जाने मान्छे त गइसक्यो। अनि त्यही भएको कारणले म के भन्न चाहन्छु भने जति पनि हाम्रा छोरीचेलीहरू छन् यी घमण्डीहरूलाई त यो के अरे जति नै त्यो भने पनि काम छैन, तर सोझा साझालाई चाहिँ फसाएर यस्तो काम नगर्नु होला भन्न चाहन्छु। र जति पनि हाम्रा छोरीचेलीहरू नै धेरै बिग्रेका हुन्छन् के, मैले 2-4 दिन अगाडि एउटा तपाईँहरूलाई त्यो भिडियो पनि म बनाएर ल्याउने छु। एकजना छोरी मान्छेले जति पनि मलेसियामा हाम्रा दाजुभाइ बस्नुहुन्छ नि, उहाँहरूलाई एकदमै त्यो घोचेर भनेको छ के, यस्तो उस्तो भनेर।
र म त्यो दिदीलाई के भन्न चाहन्छु भने सबै केटा मान्छे त्यस्ता हुँदैनन्, सबै केटी मान्छे पनि एकै खालका हुँदैनन्। र तपाईँको जुन बोली बोल्नु भएको छ नि, त्यो कुरा कदापि स्वीकार हुँदैन। र त्यो भिडियो मैले किन नबनाएको भने अलिकति तपाईँले बोल्नुभएका कुराहरू समाजमा नपच्ने खालका छन् क्या, त्यही भएको कारणले मैले त्यो भिडियो बनाउन चाहिनँ। अब त्यस्तै त्यस्तै भिडियोहरू पनि चल्छन्, चल्न चाहिँ होइन, अब त्यस्तै भिडियो चल्ने हो युट्युबहरूमा, फेसबुकहरूमा, टिकटकहरूमा। त्यही भएको कारणले म तपाईँलाई के भन्न चाहन्छु भने यदि तपाईँले सबै नेपालीलाई, नेपाली दाजुभाइलाई दोष लाउनु भएको छ नि, र सबै केटा एकै खालका हुँदैनन्, सबै छोरी मान्छे पनि एकै खालका हुँदैनन्। दुई चारजनाले गर्दाखेरि सबैको बदनाम नगर्नुहोस्। जो मान्छेले बदनाम गरेको छ त्यही मान्छे चाहिँ एकदमै खतम हो भन्ने कुरा हामी भन्न चाहन्छौँ। र मलाई जहाँसम्म लाग्छ तपाईँले यदि बुझिसक्नुभयो होला र तपाईँको मैले भिडियो बनाउनु पर्यो भने अलिकति नराम्रै तरिकाले म बनाउँछु। मेरा दाजुभाइ दिदीबहिनीहरूलाई म दस औँला जोडेर माफी मागेर तपाईँको भिडियो बनाउने छु होइन। जुन तपाईँले त्यो गाली गर्नुभएको छ त्यो कुराहरू म राख्न चाहदिनँ, किनभने तपाईँको त इज्जत रहन्छ, त्यही भएको कारणले त्यस्तो बोल्नु भएको छ। तर हाम्रो इज्जत छ, त्यही भएको कारणले म त्यस्तो बोल्न चाहिनँ। हस् त, यति भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार। मेरो युट्युब च्यानल दुर्गा वान रोडलाई हजुरहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। यति भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।